है त। र आज हामी के पढ्छौँ भने हेर्नु त, दाई गोखा भनेको चाहिँ आज लेसन ठ्याक्कै 5 है त, भनेको A1 को लेसन 5 मा चाहिँ आज के पढ्न पर्छ भन्ने कुरा है त। सुन्दैन भने एक्सक्युज गरिहाल्नु है त। अब हेर्नु त के भनेको छ भने दाई गोखा भनेको चाहिँ लेसन 5 है, भनेको चाहिँ अब हामीले चाहिँ तोत्तेमो निग्याखा दे बेन्जी देश भन्ने कुरा छ। त्योभन्दा अगाडि तपाईँलाई चाहिँ यो लेसन सुरु गर्नुभन्दा अगाडि यहाँ दुई तिनवटा कुराहरू मिनिङहरू लेखिदिएको थिएँ मैले होइन। अब यो मिनिङहरू कसलाई थाहा छ भन्ने कुरा यसो हेरौँ। तपाईँहरूले नि यदि आउँदैन तपाईँहरूलाई भने है, आउँदैन भने चाहिँ के गर्नु भने, आउँदैन भने ट्याक्क लाएर यसको म भनिदिन्छु लेख्नु होला है त। नआउने मिनिङहरू ट्याक ट्याक लेख्नु। सबभन्दा फर्स्टमा जिकेन भन्ने कुरा छ। जिकेन भनेको के होला? जिकेन भनेको घटना होइन, हो घटना भन्ने कुरा हुन्छ क्या जिकेन भनेको है। घटना भने टक्क लेख्नु ल, आउँदैन भने। अर्को छ साधौ भन्ने कुरा छ। साधौ भने के होला? सातो भने चाहिँ चिनी हो। साधौ भने के होला त? चिया सेरेमनी भन्छ होइन, चिया बनाउने कला, चिया बनाउने कला जस्तै त्यही समारोह भन्दा नि हुन्छ होइन। जस्तै चिया समारोह भनेर लेख्दा नि हुन्छ। ल तपाईँलाई अब यहाँ हेर्नु त अर्को के भनेको छ भने आवा ताते भन्ने कुरा छ। के हो आवा तेते भन्ने कुरा नि हुन्छ। आवा तेते भनेको के हो थाहा छ? आवा तेते अथवा आवा ते नै भन्ने कुरा, यसलाई ताते नलेखिकन यसो गरिदिँदा नि हुन्छ। ल दुईटा ताते पनि भन्छ, ते ते पनि भन्छ। आवा तेते भनेको के हो? हो हतार गर्नु होइन। आवा ताते भन्नु र आवा तेते भनेको एउटै हो, त्यही भएर हतार गर्नु भन्ने कुरा है। के गर्नु त है, हतार गर्नु भन्ने कुरा हुन्छ भने अर्को हतार नगर्नुलाई के भन्छ? आवाते नाइ भन्छ है। आवाते नाइ भनेको हतार नगर्नु भन्ने कुरा। अर्को इकेन भन्ने कुरा छ। इकेन भनेको के होला? इकेन भनेको ओपिनियन होइन, भनेको चाहिँ के हो त? विचार होइन त, आफ्नो विचार भनौँ न, आफ्नो चाहिँ ओपिनियन छ भने चाहिँ होइन, भनेको विचारहरूलाई चाहिँ ओपिनियनलाई चाहिँ के भन्छ? इकेन भन्छ हो। अर्को छ नाका योकुसिमास भनेको त, नाका योकुसिमास भनेको के हो? यो भनेको चाहिँ सङ्गत क्या, सङ्गत। खानकेही भनेको चाहिँ होइन, खानकेही यहाँ लेखेँ ल तल, खानकेही भनेको चाहिँ सम्बन्ध भन्ने कुरा होइन त, सम्बन्ध भन्ने कुरा हुन्छ भने तपाईँको यो जुन नाका योकुसिमास भन्छ सङ्गत क्या, सङ्गत है भनेको चाहिँ तपाईँले चाहिँ कस्तो सङ्गत भन्ने कुरा हुन्छ, कस्तोसँग सङ्गत गर्नुहुन्छ। हामीले पढेको थियौँ नि वारु हितो त नाका योकुसुरेवा होइन, वारुको त नि इमास भनेको के भनेर पढेको थियौँ होइन। भनेको चाहिँ हामीले चाहिँ नराम्रो मान्छेसँग सङ्गत गऱ्यौँ भने चाहिँ नराम्रै बनिन्छ होइन, राम्रो मान्छेसँग सङ्गत गऱ्यो भने राम्रै बनिन्छ भनेर पढेको थियौँ नि, हो त्यही कुरा है त। अर्को छ कोतोवाजा भन्ने कुरा छ। कोतोवाजा भनेको के होला? उखान भन्छ नि, उखान टुक्का हो होइन, हो टुक्का, उखान टुक्का भन्छ होइन। हो यो मिनिङहरू मैले किनभने यसो यहाँ अहिले ल्याएको थिएँ, यो किन मेरो दिनु यसो सिकिराख्यो भने काम लाग्छ भनेर होइन, मिनिङै लेखाइदिएँ ल। के भन्नुभयो? सङ्गत भनेको सङ्गत, सङ्गत लेखायो भने नाका योकुसिमास, नाका योकुसिमास भनेको चाहिँ तपाईँ कस्तो साथीसँग चाहिँ, कस्तो मान्छेसँग चाहिँ सङ्गत गर्नुहुन्छ भन्ने कुरा होइन। मेरो आवाज राम्रो क्लियर, एकदम क्लियर आएको छ नि? ओके ल, त्यसो भए मैले यो तपाईँहरूले लेखिसक्नुभयो, मलाई भरोसा छ के अरे तपाईँहरूले लेखिसक्नुभयो भन्ने लाग्छ है। अब लेखिसक्नुभयो होला। मेट्दा हुन्छ यसलाई थोरै, के थोरै? खान केही भनेको सम्बन्ध भनेको चाहिँ होइन, मान्छे मान्छे सम्बन्ध भन्छ नि, सम्बन्ध भनेको। हजुर कोतोवाजा भनेको चाहिँ उखान टुक्काहरू क्या, पुराना कुरा मखासी न कोतो भन्ने कुरा हुन्छ कोतोवाजा भनेको है। ल यसलाई मेटेँ मैले। र आज हामीले के पढ्न पर्छ? हजुर आवाज हो, आवाज भनेको हतार गर्नु है त। अब यहाँ हेरिसक्यो त सबैजनाले, आज हामीले दाई गोखामा चाहिँ के पढ्छौँ भने तोत्तेमो निग्याखा दे, यहाँ चाहिँ निग्याखा दे बेन्दी देश भन्ने कुरा थियो। हिजो नै मैले तपाईँहरूलाई चाहिँ है जस्तै नारीमास भन्ने कुरा थियो, नारीमासको अगाडि चाहिँ यदि ई एडजेक्टिभ आयो भने चाहिँ हामीले चाहिँ के गर्ने भनेको थियो, यदि ई एडजेक्टिभ आएको थियो भने चाहिँ तपाईँको चाहिँ कुते लगाउ, जस्तै तपाईँको कु लगाउने, ई हटाएर कु लगाउने भन्ने कुरा पढेको थियो भने अब नाउन आयो भने चाहिँ तपाईँले नि नारीमास गर्ने भनेर पढेको थियो भने आज चाहिँ बेन्डी देश आएको छ। बेन्डी भनेको नाउनभन्दा अगाडि चाहिँ कसरी अब के आएर चाहिँ दे लाग्यो त, दे चाहिँ किन लाग्यो हो कसरी दे हुन्छ भन्ने कुरा आज हेर्छौँ है त। भने यहाँ पनि एडजेक्टिभ र ना एडजेक्टिभ नाउन भन्ने कुरा हुन्छ। ए दे है, नाउन अथवा ना एडजेक्टिभ छ भने होइन, तपाईँको चाहिँ ना एडजेक्टिभ छ भने चाहिँ जहिले पनि नाउन भन्दा अगाडि हेर्नु त, नाउन भन्दा अगाडि यदि तपाईँको चाहिँ यहाँनिर जुन अगाडि चाहिँ तपाईँ हामीले पढेको थियौँ, जस्तै यहाँनिर दे भने कसै लाग्यो, देले चाहिँ के जनाउँछ भने देले चाहिँ हुनुका साथै भन्ने कुरा जनाउँछ क्या, हुनुका साथै भन्ने कुरा जनाउँछ है। भनेको हामीले हुनुका साथै भन्ने कुरा अलरेडी नै पढिसकेका थियौँ हो, त्यही कुरा नै हाम्रो चाहिँ यहाँनिर दे नाउन भन्दा अगाडि चाहिँ अब किनभने निगियाखा ना एडजेक्टिभ आएको भएर है, निगियाखा ना एडजेक्टिभ हो नि त, हो ना एडजेक्टिभ आएको भएर दे। यदि नाउन अथवा तपाईँको चाहिँ ना एडजेक्टिभ छ भने जहिले पनि दे लाग्छ भन्ने कुरा बुझ्नु पर्यो है। देले चाहिँ के जनाउँछ, हुनुका साथै है, भनेको के जनाउँछ, हुनुका साथै भन्ने कुरा है त्यहाँनिर अब है। भनेको तपाईँको चाहिँ यदि यहाँ हेर्नु त दे पार्टिकलले चाहिँ हुनुका साथै भन्ने कुरा जनायो भने अब ई एडजेक्टिभ आयो भने भनेको चाहिँ अब यहाँनिर जस्तै यो निगियाखा ना छ, यहाँ चाहिँ निगियाखा नाको ठाउँमा चाहिँ अब केही आयो, जस्तै तपाईँको चाहिँ के त जस्तै ई एडजेक्टिभ आयो भने, ई एडजेक्टिभ आयो भने के गर्ने त भन्ने कुरा है। ई एडजेक्टिभ आयो भने सधैँ हामीले के गर्नुपर्छ त, कुत्ते जोड्नुपर्छ के, हुनुका साथै भनेको कुत्ते होइन त, हुनुका साथै भन्ने कुरा हो। यही कुरा नै पढ्ने हो आज भनेको। यदि नाउन अथवा ना एडजेक्टिभ छ भने हामीले दे लगाएर आएको छ भने यो देले चाहिँ के जनाउँछ त, यो देले चाहिँ तपाईँको चाहिँ हुनुका साथै भन्ने कुरा जनाउँछ भने अब कुत्तेले पनि जनाउनु त त्यही नै हो। ई एडजेक्टिभ आएको छ भने कुत्ते भन्ने कुरा लगाउने होइन, दे आएको छ भने हामीले चाहिँ के त दे जस्तै यो नाउन अथवा ना एडजेक्टिभ आएको छ भने दे लगाउने भनेर बुझ्नु पर्यो हो। भने अब हेर्नु त त्यही नै हो, यहाँ चाहिँ तोत्तेमो निगियाका दे बेन्रिडेस भनेको चाहिँ एकदम भिडभाड हुनुका साथै एकदम सुविधाजनक छ भन्ने कुरा होइन, के त भिडभाड हुनुका साथै है भएर चाहिँ के छ त एकदम सुविधाजनक छ भन्ने कुरा, बेन्री भनेको सुविधाजनक हो। आज त्यही बारेमा चाहिँ हामी पढ्छौँ है त। ल ध्यान दिएर हेरौँ है त, यसलाई मेटेँ मैले। अब कुत्ते अनि देले चाहिँ हुनुका साथै भन्ने कुरा जनाउँछ भन्ने कुरा बुझ्यो भने अलिकति तल जाउँ। यहाँ हेर्नु त हाम्रो चाहिँ के भने अब जुन मेन मेन कुरा छ इरोदरीबाट आउने, हामी किनकि छिटो पढ्छौँ, अलिकति इम्पोर्टेन्ट इम्पोर्टेन्ट नै लिएर जाने हो। ए वानमा धेरै समय लाउनु हुँदैन के, ए वान इजी हुन्छ किनकि तपाईँहरू अलरेडी नै एन फाइभ पढिसकेका स्टुडेन्टहरू हुनुहुन्छ, त्यही भएर चाहिँ मिनानो निहुको एन फाइभ पढिसकेका भएको भएर चाहिँ मैले इरोदरीलाई त्यति बेस्ट दिन्न है। भोलि पर्सि एटोमा गएर चाहिँ अलिकति लामो समय एउटै लेसनलाई राम्रोसँग गरेर तपाईँहरूलाई एक्सप्लेन गरेर नै पढाउँछु है। भने त्यही भएर चाहिँ मैले सधैँ चाहिँ अब ए वानलाई त्यति धेरै उ नदिकन चाहिँ होइन, बेस नदिकन गइरहेको छु भने अब तपाईँहरूले नै हेर्नु है त। अब यहाँ सबभन्दा फर्स्टमा पिक्चरहरू छन्, हामीले यो पिक्चरहरू चाहिँ मजाले ध्यान दिएर बुझ्नुपर्छ। भोलि पर्सि त यो लेखेको त आउँदैन होइन, अब तपाईँलाई एक्जाममा आयो भने यस्तो पिक्चर आउँछ, अब यो पिक्चरले के भन्ने जनाउँछ भन्ने कुरा अप्सनमा आउँछ, अप्सनमा छान्ने हो। त्यही भएर हेर्नु त अब यो यहाँ चाहिँ के छ भने तपाईँको बेन्डिना भन्ने कुरा छ, बेन्डिना यो पिक्चर हेरेर एकदम सुविधाजनक छ भन्ने कुरा बुझ्नु पऱ्यो हेर्नु त। अब यहाँनिर स्टेसन पनि यहीँनिर रहेछ है, हस्पिटल पनि छ, कम्युनिटी पनि छ, सबै कुराहरू चाहिँ के छ त एकदम सबै कुराहरू चाहिँ नजिक नजिकै छ। त्यही भएर चाहिँ यहाँ चाहिँ के भयो त बेन्डी भन्ने कुरा भएको हो। ल अनि त्यही सँगसँगै अर्को छ हेर्नु त फुबेन रे। फुबेन भनेको चाहिँ यहाँ चाहिँ बासुन हेर्नु त, यहाँ चाहिँ के भनेको छ यो चाहिँ अब हेर्नु त के भनेको छ भने तपाईँको चाहिँ बिहान 8 बजेबाट 5 भनेको छ, 5 नम्बर 10 बजेबाट 20 अनि डट 16 यहाँ तपाईँको चाहिँ यति यति बजे आउने रहेछ है। बसको चाहिँ यो चाहिँ जुकै हो भन्ने कुरा छ। यो चाहिँ तपाईँको चाहिँ टाइम टेबल अब तपाईँको चाहिँ यति बजेबाट यति बजे एउटा बस आउने होइन, कति टाढो छ नि 8 बजे आयो भने तपाईँको 10 बजे आउने रहेछ, अनि 4 बजे आउने रहेछ, अनि 6 बजे आउने रहेछ बसहरू चाहिँ कस्तो। अनि त्यसपछि यो चाहिँ फुबेन भन्ने कुरा बुझ्यो हो। यहाँनिर चाहिँ हस्पिटलहरू पनि छैन, काहीँ एउटा घर रहेछ होइन, गाडी रहेछ। अब यहाँ चाहिँ अलिकति के त तपाईँको चाहिँ केही कुरा नि सुविधा छैन, त्यही भएर फुबेन भएको। निगियाखा भनेको छ, हामी निगियाखा भनेर त बुझिहाल्छौँ। निगियाखा भनेको एकदम भिडभाड, मान्छे नै मान्छे छन् होइन त। निगियाखाना एडजेक्टिभ, यो चाहिँ ना एडजेक्टिभ भएर निगियाखाना भन्ने कुरा होइन। अब यहाँ चाहिँ सबै नाना छ होइन त, बेन्डिना, फुबेन्ना होइन, निगियाखाना, सिजुखाना। सिजुखा भनेको चाहिँ के त शान्त, पुरै शान्त छ होइन त। आहा ल हेर्नु त, ल शान्त छ, त्यही भएर चाहिँ सिजुखाना, त्यो पनि ना एडजेक्टिभ। अर्को छ तपाईँको चाहिँ हरियाली हेर्नु त, ओहो यहाँ त पुरै हरियो नै हरियो छ होइन। यहाँ चाहिँ मिदोरीगा ओइ भन्ने कुरा, यो कहिलेकाहीँ यसो याद गर्नु होला खान्जी पनि है। मिदोरीगा ओइ भनेको चाहिँ हरियाली चाहिँ धेरै भन्ने कुरा होइन, हरियाली नै हरियाली छ है। अर्को छ तपाईँको मिदोरीगा सुकुनाई भनेको चाहिँ काहीँ काहीँ छ हेर्नु त, यहाँ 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 काहीँ काहीँ मात्रै छ, त्यही भएर चाहिँ हरियाली चाहिँ थोरै भएको भन्ने कुरा बुझ्नु पर्यो यो फोटोले हो। अर्को छ तपाईँको चाहिँ हितोगा यासासी अथवा सिन्सेचुना। यासासी भनेको के हो त? दयालु भन्ने कुरा होइन, मान्छे चाहिँ एकदम दयालु, अनि त्यसपछि सिन्सेचुना भन्ने कुरा कस्तो राम्रोसँग यहाँ चाहिँ बुढी आमाको चाहिँ झोला चाहिँ माथि बोकेर लगिदिनु लागेको छ है, भनेको यसलाई दयालु भन्छ है, सिन्सेचु भन्ने कुरा। ल अर्को त्यसपछि यहाँ चुमेताई भन्ने कुरा छ। चुमेताई भनेको चिसो होइन नि, फेरि चुमेताई भनेको के हो त? यो चाहिँ दयालु नभएको भन्ने कुरा होइन। यहाँ चाहिँ झोलाहरू बोकिदिएको छ भने यहाँ चाहिँ हेर्नु त केही थाहा नै नभएको जस्तो गरेर चाहिँ हिँडेको छ है। यस्तो चाहिँ हुनु भएन हामी है, त्यही भएर के हुनु पर्यो त? हामी चाहिँ सिन्सेचो अथवा यासासी हितो हुनु पर्यो। यहाँ चाहिँ के भनेको छ त तपाईँको चाहिँ अब यहाँ चाहिँ बस्दै नगरिकन के त्यहाँ चाहिँ देखेर पनि नदेखा जस्तो गरेर हिँडेको छ भनेको चाहिँ सहयोग गर्ने भाव नभएको मान्छे चाहिँ यहाँ चाहिँ के त तपाईँको चाहिँ चुमेताई भन्छ है। मान्छे चिसो भन्ने कुरा बुझ्नु हुँदैन नि फेरि है, के त असहयोगी भावना भएको मान्छे भन्ने कुरा बुझिन्छ भने तोखाई भन्ने कुरा छ। यो खान्ची चाहिँ याद गर्नु होला, तोखाई है आउँछ तपाईँहरूलाई। तोखाई भन्ने कुरा छ भने योभन्दा अगाडि इनाका भन्ने कुरा छ। इनाका भनेको चाहिँ गाउँघर है, इनाका भनेको गाउँ भन्ने कुरा बुझिन्छ। गाउँमा चाहिँ खेत हुन्छ क्या, यो चाहिँ खेतको खान्जी हो कि ताको खान्जी हो होइन। यहाँ चाहिँ सुर्का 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 चारवटा खेत छन्। अब हामीले चाहिँ त्यसरी पढाएको थियौँ खान्जी पढ्दाखेरि होइन। हो यो चाहिँ इनाका भनेको चाहिँ के हो त गाउँघर, किनकि गाउँघरमा त खेतबारी हुन्छ नि त होइन। हो त्यही भएर चाहिँ इनाका भन्ने कुरा बुझ्नु पर्यो यो चाहिँ। ओके अर्को छ त्यसपछि हेर्नु त तोखाई भन्ने कुरा छ। तोखाई भनेको चाहिँ सहर, सहर भन्ने कुरा बुझिन्छ तोखाई भन्ने कुरा है। ल तोखाई भनेको सहर। त्यसपछि अर्कोमा चाहिँ हामी चाहिँ केसिकी भनेको दृश्य। आहा हेर्नु त यहाँ चाहिँ साकुराको फुलहरू नि फुलिरहेको छ होइन, समुद्र नि कति सुन्दर छ, पछाडिपट्टि फुजिसान पुरै हिमालहरू यामाहरू देखिरहेछ। यसलाई चाहिँ केसिकीगा किरेना भन्ने कुरा बुझिन्छ है। ल हेर्नु त यो पनि भयो। अब यो पिक्चरहरू चाहिँ तपाईँहरूले कसरी याद गर्ने भने यो पिक्चर देख्ने बित्तिकै यो भनेको चाहिँ यो है भन्ने कुरा चाहिँ याद गर्नु पर्यो है। भने अब त्यसपछि हामी फेरि के गर्छौँ त अलिकति तल गइहाल्छौँ, हामी धेरै बेर बस्दैनौँ यहाँ। अर्को छ तासी खानी भन्ने कुरा छ। तासी खानी भनेको पक्कै पनि भन्ने कुरा बुझिन्छ। अनि त्यसपछि सुमी यासुई भनेको चाहिँ बस्न सजिलो के, अनि यासुई भनेको हामीले सस्तो भनेर पढेको थियौँ हो। यहाँ एउटा आइहाल्यो, मैले भनिदिइहालेँ पनि। यो जुन यासुई भन्ने कुरा छ नि, यासुई भन्ने कुरा हुन्छ, यसको दुईटा हुन्छ यासुई भन्ने कुरा है। एउटा यो सजिलो भन्ने कुरा हुन्छ। अब यहाँ अर्को यासुई भनेको चाहिँ यासुई भनेको अर्को चाहिँ यासुई भनेको चाहिँ के हो त सस्तो भन्ने कुरा नै पढेको थियौँ हामीले है। अहिलेको लागि चाहिँ हाम्रो कुन हो त? अहिलेको लागि चाहिँ सजिलो भन्ने कुरा हो। सुमी यासुई, सुमी मासको चाहिँ तपाईँको चाहिँ के त यासुई थपेको छ, कसरी लाग्छ भन्ने कुरा। अर्को निकुई भन्ने कुरा हुन्छ यससँग जोडिने, यो पनि अलिकति इम्पोर्टेन्ट हो है, यो ध्यान दिएर गर्ने गाह्रो भन्ने कुरा हुन्छ हो। भनेको अब तपाईँको हेर्नु है, अब यसमा चाहिँ यो ध्यान दिनुपर्ने कुरा किन छ भने अब सबैजनालाई आउँछ, सबैजनाले पढेकै हुन्छन्, सबैजनाले बुझेकै हुन्छन् भन्ने कुरा हुँदैन नि त। अहिले भन्न त मैले सर भनिदिउँला, कोहीले दिमागमा लिइहाल्छन् एकैछिनमा, कोहीले लिँदैनन् होइन। हो त्यस्तै अब पढेर पनि बिर्सिसकेका साथीहरू नै हुनुहुन्छ, त्यही भएर अलिकति एक्सप्लेन गरिदिएँ यसको बारेमा। यो हाम्रो चाहिँ एक्जाममा आउन सक्छ भोलि पर्सि। अब यासुई र निकुई भनेको के रहेछ भने यासुई भनेको चाहिँ सस्तो होइन, निकुई भनेको चाहिँ गाह्रो भन्ने कुरा। अब यो यसको जहिले पनि यसको अगाडि छ नि यो दुइटाको, यो यासुई अथवा यो यासुई अथवा निकुईको अगाडि मास हटाउने हो कि भनेको यसरी लेखिदिन्छु म, भबको मास हटाउने, हटाएर के जोड्ने यासुई अथवा निकुई जोड्ने, प्लस यही हो है त। प्लस के हो त यो यासुई निकुई भनेको भबमा लाग्ने कुरा हो यो सबै है। जहिले पनि भबको मास हट्छ, ताबे यासुई होइन, आरु कि यासुई जे भन्नु पनि सक्यो क्या। तपाईँको चाहिँ यदि भबहरू भनेर त सबैजनालाई थाहा छ हो, त्यही भबहरूको चाहिँ मास हटाएर यासुई र निकुई जोड्नु पर्ने हुन्छ। हामीले कहिले पनि कुनै पनि फर्म लाग्दैन यो यासुई र निकुईमा, त्यति भबको मास हटाउने निकुई यासुई निकुई अथवा यासुई जोड्ने। निकुईले चाहिँ गाह्रो भन्ने कुरा हुन्छ, ताबे निकुई भने खाना गाह्रो भन्ने कुरा हुन्छ, ताबे यासुई भने खान सजिलो भन्ने कुरा हुन्छ हो। हामीले चाहिँ ताबेरू यासुई ताबेरू निकुई होइन, ताबेता यासुई ताबेता निकुई भनेर लायो भने चाहिँ बिग्रिन्छ। फेरि हामीले चाहिँ के बुझ्नु पर्यो त भबको मास हटाएर प्लस यासुई अथवा निकुई भन्ने कुरा बुझ्नु पर्यो। यसले भनेको चाहिँ सजिलो छ गाह्रो छ भन्ने कुरा होइन। हो यति बुझ्यो भने पुग्यो। यहाँ पनि सुमी यासुई भन्ने कुरा छ, भनेको चाहिँ कम्फोर्टेबल भनेर लेखाएको छ यहाँनिर, भनेको चाहिँ बस्न सजिलो भन्ने कुरा होइन, एकदम कम्फोर्टेबल फिल हुनु। अब मिसे भनेर त तपाईँहरूलाई थाहा नै छँदैछ है। यसलाई चाहिँ अब यो मिसे भन्छ होइन, अहिले चाहिँ मिसे भन्ने कुरा हुन्छ। अगाडि कुनै पनि कुराहरू लाग्यो होइन, जस्तै यहाँ चाहिँ अब खाने पिउनेको खान्जी आएर यो लाग्यो भने यसलाई चाहिँ हामीले तेन पनि भनेर पढ्नुपर्ने हुन्छ। उनियमी कुनियमीहरू खान्जी पढ्दाखेरि पनि त्यो पनि याद गर्ने। ओके, अनि त्यसपछि अर्को छ हाम्रो सँगसँगै हेर्नु त अलिकति तल जाउँ है। यो तिनवटा कुरा त थाहा भयो, यासु र निकुईको अलिकति याद गर्नु होला। भने अब हामी अलिकति तल जान्छौँ है। यसको लिसनिङहरू नै हामी एक दिन लिसनिङ पनि गर्छौँ। भने अहिले चाहिँ हामी एउटा म्यापमा जाने रहेछौँ हो। ल अब यो पनि एकदम कुपन जस्तै हो, अब रिडिङ जस्तै हो एउटा। यहाँ चाहिँ के भनेको छ नि, टाउन भनेको टर्न भनेको के हो त तपाईँको चाहिँ सिटी भन्ने कुरा है। माप्पु भनेको म्याप भन्ने कुरा होइन, एउटा सिटीको चाहिँ म्याप रहेछ। यहाँ चाहिँ माचिनो आन्नाई जू भन्ने कुरा छ, जू भनेको चित्र है। अब मिते तपाईँको चाहिँ मेन्स्यो भनेको नाम होइन, नाम र उमिसे नातो नि चुइते भनेको चाहिँ पसलको बारेमा चाहिँ के गरेको छ त, जो हो भनेको जानकारीहरू होइन, जो हो भनेको के हो त जानकारी भन्ने कुरा बुझ्नु होला। ओके, लेखिहाल्नु आउँदैन भने लेखिहाल्ने है। अलिकति म यो कुराहरूलाई अलि गरेर जानकारी भन्ने कुरा है, के त जो हो भन्ने जानकारी हो। यमी यहाँ चाहिँ यमितोरु कोतोगा देखिरु भन्ने कुरा छ है। जानकारीहरू चाहिँ के गर्न सकिन्छ, अब पढेर लिन सकिन्छ हामी है त। ल अब पढ्न सकिन्छ हामी, यहाँ तल गएर के गर्ने त पढौँ। ल अलिकति तल जाउँ हामी फेरि। अब यहाँनिर हेर्नु त, यहाँ चाहिँ भनेको छ इरोवा माची भनेको त टाउन, यहाँ चाहिँ इरोवा माची टाउन माप्पु भनेको चाहिँ म्याप भन्ने कुरा छ भने अब हामीले चाहिँ त्यसकै बारेमा यसो पढेको जस्तो गर्ने। अहिले पछि तल यसो सोधिएला त्यसको बारेमा होइन। अलिकति तल हेर्नु त यहाँ चाहिँ मम्मीजी आन भन्ने कुरा छ, यो आनको हान्जी यता साइडमा पनि लेखेर रहेछ आन भनेर है। मम्मीजी आनको बारेमा भनेको छ, अब यसको बारेमा भनेको रहेछ हो। अनि तपाईँको चाहिँ यहाँ चाहिँ भनेको छ इरोवा भनेको छ माची नो मेई बुच्चु भन्ने कुरा छ। भनेको चाहिँ अब तपाईँको चाहिँ के त मेई बुच्चु भनेको चाहिँ अब इरोवा भनेको चाहिँ इरो भनेको चाहिँ तपाईँको त्यो तपाईँको चाहिँ के हो त सहरको चाहिँ मेई बुच्चु भनेको है, नाम भन्ने कुरा छ। इरोवा सोभा भन्ने कुरा हो। हो ताबेरु कोतोगा देखिरु भनेको चाहिँ के त इरोवा सोभा भनेको चाहिँ तपाईँको चाहिँ जुन नुडल्सबाट बने फापरको पिठोबाट बने हुन्छ त्यो चाहिँ के त सोभा भन्ने कुरा हो। इरोवा सोभा भन्ने चाहिँ के गर्न सकिन्छ त खान सकिन्छ भन्ने कुरा छ। यासुकुते होइसितो यो चाहिँ यहाँ चाहिँ हेर्ने चाहिँ हेइ हात भन्ने कुरा गरेको छ हो। हो भनेको चाहिँ यहाँ चाहिँ एकदम सस्तो सँगसँगै मिठो पाइन्छ भन्ने कुरा गरेको छ। यो नम्बरहरू चाहिएन, यति पढ्न मात्रै आउनु पर्यो है। यहाँ चाहिँ के गर्न सकिन्छ भन्ने कुरा यस्तो हो, तपाईँहरूले चाहिँ याद गर्ने के हो भने अलिकति मात्रै याद गर्ने हो। भनेको चाहिँ यहाँ चाहिँ के गर्न सकिन्छ यति कुराहरू है। यहाँ चाहिँ के छ त सस्तो र मिठो छ भन्ने कुरा चाहिँ गरेको छ भन्ने कुरा हो भने त्यति नै हो चाहिने हामीलाई। अलिकति तल भनेको छ त्यहाँ चाहिँ भनेको छ हानायामा, यहाँ चाहिँ भनेको छ हानायामा भन्ने कुरा छ, हानायामा कोएन रे। ल हानायामा कोएनमा चाहिँ के के रहेछ भन्ने कुरा होइन, त्यसको बारेमा पढ्ने। यहाँ माथि जुस्यो भनेको यो डट छ, अनि टेलिफोन भन्ने कुरा छ, ज्यौ भन्ने कुरा छ, डट र यति बजीबाट यति भन्ने कुरा है। ल भने अब तल चाहिँ भनेको छ हाचिज्यू हा नो कोएन नो नाका निवा भन्ने कुरा छ। यो हाचिज्यू हा नो कोएनको चाहिँ भित्रबाट चाहिँ तपाईँको चाहिँ 80वटा कोएनको भित्रबाट पार्कको भित्रबाट भन्नु खोज्यो होला। यहाँ चाहिँ तपाईँको बार्बिक्यू जो भन्ने कुरा छ, अथवा बा पनि भनेर पढ्न सकिन्छ, यसलाई जो भनेर नि पढ्न सकिन्छ है। बार्बिक्यू जो या यहाँ चाहिँ साइकुरिङ्गो कोसुनादो आरुले भनेको चाहिँ अब यसमा के गर्न सकिन्छ, अघि माथि चाहिँ के गर्न सकिन्छ त सोभा खान सकिन्छ होइन, सस्तो हुनुका साथै के छ त मिठो छ भन्ने कुरा पढेको थियो भने यहाँ पनि के भनेको छ त यहाँभित्र चाहिँ बार्बिक्यू भन्ने कुरा। अब तपाईँहरूलाई बार्बिक्यू भनेर त थाहा छ होला, बार्बिक्यू भनेको चाहिँ एउटा होइन पहिला पहिला पिकनिक जान्थ्यो नि त्यस्तै हो। बार्बिक्यू भनेको चाहिँ एउटा ग्रुप बनेर चाहिँ अरू चाहिँ माछाहरू मासुहरू होइन पोलेर खाने त्यस्तोलाई चाहिँ बार्बिक्यू भन्छ है, ठाउँ छ त्यहाँ चाहिँ होइन। अनि अर्को साइक्लिङको भनेको साइकलको साइक्लिङको कोसु भनेको चाहिँ साइक्लिङ गर्न पनि सकिँदैछ त्यहाँ हो। अनि भनेको छ नादो गाहरू भनेको चाहिँ त्यस्तो कुराहरू छ भने भनेको चाहिँ एक वर्षभरि चाहिँ इरोना खाना हो मेरो कोतोगा देखियो भनेको चाहिँ एक वर्षभरि चाहिँ मजाले के गर्न सकिन्छ त तपाईँको चाहिँ फुलहरू विभिन्न फुलहरू चाहिँ हेर्न सकिन्छ भन्ने कुरा गरेको छ हो। यति नै हो चाहिने, यसमा पनि केही चाहियो चाहिएन है। तपाईँले के के गर्न सकिन्छ याद गर्नु होला यसमा पनि होइन। अब अलिकति तल जाउँ, फेरि अर्को भनेको छ यासिगा हामा भन्ने कुरा छ है। यासिगा हामामा चाहिँ के भनेको छ भने यहाँ चाहिँ नागाकुटे, यहाँ चाहिँ उचुकुसी भनेको चाहिँ के हो त वन्डरफुल भन्ने कुरा होइन। उचुकुसी यहाँ चाहिँ सुनाहामा भन्ने कुरा छ। सुनाहामा भनेको चाहिँ तपाईँको बलौटे माटो भन्ने कुरा हुन्छ। खोलाको साइडमा चाहिँ तपाईँको साइड साइडमा चाहिँ ठुलो हुन्छ नि बाल्ल नै बाहिर बाल्ल थुप्रेको, त्यहाँनिर चाहिँ मान्छेहरू अब होइन आराम गर्ने उ गर्ने खोलाको साइडमा हो, त्यसलाई चाहिँ सुनाहामा भन्छ। यो चाहिँ सुनाहामाका युमेई भन्ने कुरा छ। भनेको चाहिँ खोलाको साइडमा चाहिँ तपाईँहरूले देखिरहनु होला, टिभीहरू हेर्नुहुन्छ होइन, साइडमा चाहिँ बाल्लहरूको पुरै ऊ हुन्छ नि हो, त्यसमा चाहिँ मान्छेहरू अब त्यहाँनिर चाहिँ आराम गर्ने होइन, त्यहाँनिर बस्ने गर्छ। सुनाहामा चाहिँ एकदम युमे छ, फेमस छ भने नाचुवा ताकुसान हितोका यहाँ चाहिँ ओयोगिमा ओयोगिनी कुरु यहाँ चाहिँ निन्किनो बिची भन्ने कुरा छ हो। भनेको चाहिँ अब यहाँ चाहिँ के गर्ने रहेछन् भने यहाँ चाहिँ लामो हुनुका साथै एकदम वन्डरफुल सुनाहामा होइन, उत्कृष्ट सुनाहामाका युमे भन्ने कुरा छ भने नाचोमा चाहिँ धेरै ताकुसान हितोका ओयोगिनी कुरुको कुरु भन्ने कुरा छ। भनेको पौडी खेल्नका लागि चाहिँ आउँछन्। निन्किनो बिची भन्ने कुरा है एकदम पपुलर छ भन्ने कुरा छ भने त्यति भयो भने पुग्यो यसमा हो। अहिले हामीलाई यसलाई सोध्यो भने हामीले त्यसको बारेमा अहिले हेर्दै गर्दै गर्ने हो। अब अर्को भनेको छ युही भनेको सनसेट है, युही न यहाँ चाहिँ भनेको छ ओखा भन्ने कुरा छ हो, ओखा तेन हो दाई भन्ने कुरा छ। अब यसमा पनि यो चाहिँ ठाउँ अब त्यहाँ चाहिँ के रहेछ त यसमा भन्दाखेरि यहाँ चाहिँ ओखानो उएकारा भनेको होइन, एउटा तपाईँको चाहिँ अब जस्तै त्यो टपबाट भनौँ न, एउटा अलिक माथि टपबाट चाहिँ के गर्न सकिँदो रहेछ भने ओखानो उएकारा उमितो माची हो। यहाँ चाहिँ केन्दो सुरुकोतो भन्न खोज्यो, केन्दो सु मात्र भन्छ, केन्दो सुरुकोतोका डेकिरु भन्ने कुरा छ। त्यहाँ गएर चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ भन्ने कुरा गरे हो। केही पनि भनेको छैन भनेको चाहिँ अब एउटा हाइटको ठाउँबाट चाहिँ त्यो ठाउँलाई चाहिँ यहाँ चाहिँ ओखा भन्ने कुरा छ। भनेको चाहिँ तपाईँको चाहिँ के त त्यहाँ माथिबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, त्यहाँ माथि टप हाइटमा गएर चाहिँ के गर्न सक्नुहुन्छ, उमी भनेको समुद्रहरूमा चाहिँ भनेको त्यहाँको सिटी होइन, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ भन्ने कुरा गरेको छ नि। युहिगा उचुकुसी भन्ने कुरा छ, युही भनेको सनसेट चाहिँ एकदम वन्डरफुल भन्ने कुरा गरेको छ उचुकुसी। ल अलिकति तल जाउँ, अब यो त्यहाँ तल भनेको छ, यसमा यति नै दिएको क्या हो है। ल यो यहाँ चाहिँ इरोवा काफे भन्ने कुरा छ, इरोवा काफे भनेको चाहिँ यहाँ चाहिँ मेइकुनिकारा भनेको छ, केउ यहाँ चाहिँ केउ एराबी सीताको हि भन्ने कुरा छ, मिजी खाइ ओ भन्ने कुरा छ। यसमा काटिएको रहेछ है, अलिकति तल भए भए सजिलो हुन्थ्यो। कसको म्युट अन छ हो? ल अब त्यसपछि हेर्नु त यो यहाँ 5 हेर्नु पर्ने, 1 2 3 4 हेर्नु पर्यो हामीले है, काटेर आएको छ भने अब हामीले चाहिँ 1 2 3 4 चाहिँ तपाईँको चाहिँ हेर्नु पर्यो। ओके भने अलिकति तल जाउँ हामी, यसको सोधेको छ कि छैन यस्तो हेरौँ है त। यसो सोधेको छैन, यदि सोध्यो भने हिरोवा माचिनो टाउनमा पुरो मिते इमास भन्ने कुरा छ। तपाईँको चाहिँ चिजु हो मिते, यहाँ चाहिँ खानगाईमा स्यो भन्ने कुरा छ है। भनेको चाहिँ अब तपाईँको चाहिँ चिजु हेरेर चाहिँ खानगाईमा स्यो, यहाँ चाहिँ इची कारा योन वा दोन्ना तोकुरो दातो ओमेमास भन्ने कुरा छ है। भनेको चाहिँ अब यहाँनिर हेर्ने है त, यतापट्टि साइडमा हेर्ने। अब यो चाहिँ कुन चाहिँ भन्ने कुरा हो भने सबभन्दा एकको चाहिँ कुन भनेको छ भने ममिजी आनु भनेको चाहिँ कुन हो भन्दाखेरि यहाँ चाहिँ तपाईँको चाहिँ इरेना शोभा भनेको चाहिँ विभिन्न शोभाहरू खान सकिन्छ। एक नम्बर हाम्रो कहाँनिर दिएको छ, एक नम्बर यहाँनिर दिएको छ, यहाँनिर दिएको छ है। भने अब तपाईँको चाहिँ दुई नम्बरमा है, दुई नम्बरमा चाहिँ तपाईँको चाहिँ यहाँनिर फुलहरू हेर्ने भनेर यहाँ दिएको छ, म्याप हेर्दै हामीले पढ्ने हो। अनि तिन नम्बरमा चाहिँ यहाँ चाहिँ के भनेको छ, यासिगाहामा भन्ने कुरा छ, सुनाहामागा भन्ने कुरा छ है। भनेको चाहिँ तिन नम्बर हाम्रो कहाँ छ त, यहाँनिर साइडमा छ, खोलाको साइडमा चाहिँ यहाँ पुरै माटो त्यो बाल्लो नै बाल्लो जमाएको छ नि यो ठाउँ है। अर्को त्यसपछि तलको चाहिँ युई भन्ने कुरा छ, सनसेट भएको यहाँ चाहिँ है। माथि गएर हेर्न सकिन्छ अनि यहाँ माथि छ यसको चाहिँ यो यहाँ माथि छ, यो तल्लैसम्म दिएको रहेछ, यो काटेर हामीले 4सम्म हेरे पुग्यो यसमा है। त्यति धेरै उ छैन यसमा, इम्पोर्टेन्ट चाहिँ छैन, मैले सर बुझाइदिएँ मात्रै है। आयो भने चाहिँ कुन चाहिँमा चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ भनिदिएको है त। अलिकति तल जाउँ अब हामी फेरि है। अब चाहिँ हाम्रो के त कन्भर्सेसन धेरै इम्पोर्टेन्ट, चौखाइ भन्छ लिसनिङलाई चाहिँ चौखाइ भन्छ, सुकुरी पुटो भनेको चाहिँ चौखाइ स्क्रिप्ट भन्ने कुरा है त। अब हाम्रो चाहिँ लिसनिङको ओ भन्ने कुरा छ। अब हामी कन्भर्सेसन गर्छौँ ल। ओके ल, अहिलेको लागि दुईजना फेरि साथीहरू आउनुपर्ने हुन्छ है। अहिले चाहिँ आवाज सिंह साना आउनु त, आवाज सान ल तपाईँ र हाम्रो अमृता बुढा साना आउनु त, ल अलि ठुलो बनाइदिउँ ल, म्युट गर्नु ल, तपाईँहरूले म्युट गर्नु है त। ल हेर्नु त अब त्यही अनुसार है, एउटै तरिकाले सोधेको छ है, एउटै प्याटर्नमा धेरै तरिकाले सोधेको छ यहाँ पनि होइन। अब यहाँ चाहिँ भनेको छ कोनो माची वा दौ देशकारी, यो सहर चाहिँ अब कस्तो छ भन्ने कुरा गरेको छ। नारीमास भनेको घुलमिल हुनु है। यसले भन्यो भने त कोनो माची निवा नारीमास त उसले भन्यो यो सहरमा घुलमिल हुनुभयो भन्दाखेरि हाई ओकागे सामादे भनेको छ, भगवान्को कृपाले होइन अहिलेसम्म चाहिँ जे होस् भइरहेको छ भन्ने कुरा के, राम्रै भइरहेको छ भन्ने कुरा। अर्को तपाईँको चाहिँ के भने धौ, यहाँ चाहिँ दौ देशका कस्तो छ कोनो मान्छे हो भने चाहिँ यो सहर कस्तो छ भनेर उसले सोध्यो। सौ देश नै ए किन आयो भन्दाखेरि कुनै कुराहरू चाहिँ केही भन्न बाँकी छ है भन्ने कुरा जनाउँछ क्या। यो टिकटिक छ नि, यो टिकटिकले चाहिँ यस पछाडि पनि केही भन्न लागेको कुरालाई चाहिँ सौदेश नै भए चाहिँ, सौदेश नै भए चाहिँ यहीँनिर टुङ्गिन्छ अँ है भन्ने कुरा हुन्थ्यो, यहीँ टुङ्गिन्थ्यो होइन। अब यो ए आएको कुरा चाहिँ के हुन्छ त, ए आइसकेपछि चाहिँ केही कुरा भन्न लागेको छ यसले भन्ने कुरा बुझिन्छ क्या। त्यसमा चाहिँ सौदेश नै तोत्तेमो निगियाखा दे बेन्दी देश भनेको चाहिँ एकदम के छ त, निगियाखा दे भनेको के हो त, देले चाहिँ हुनुका साथै भनेको चाहिँ धेरै भिडभाड हुनुका साथै के छ त सुविधाजनक छ भन्ने कुरा गरेछ हो। हो सौदेशका हे हो भन्ने कुरा गरेछ। देमो मिदोरीका चोत्तो सुकुनाई देश नै भनेको, तर मिदोरी भनेको हरियाली है, हरियाली चाहिँ अलिकति के त थोरै भएको कारणले चाहिँ अलिकति भन्ने कुरा गरेछ है। तासी खाने भनेको चाहिँ पक्कै है भन्ने कुरा है। ल अनि त्यसपछि अर्को तल नै भन्नुभयो कोनो माची नेवा नारेता। अब यसलाई चाहिँ के त नारे मासिताकै सर्टकट नारेता भनेको चाहिँ यो सहरमा घुलमिल हुनुभयो भन्दाखेरि हाई हजुर अँ भएँ भन्ने कुरा गरेछ हो। अब के भन्छ त दौ कोनो माची वा कस्तो छ यो सहर भन्दाखेरि ए त हितोगा यासासी कुते मान्छे चाहिँ एकदम के हुनु साथै त दयालु हुनुका साथै चाहिँ सुमियासुई देश, सुमियासुई भनेको चाहिँ बस्न सजिलो छ। सोरे नि भुइँमा बस्न होइन कि त्यो ठाउँमा बस्न चाहिँ सजिलो छ भने है। सोरे नि साथै केसीकेका रेडियस भनेको साथै के छ त तपाईँको चाहिँ दृश्य पनि एकदम सुन्दर छ भन्ने कुरा है। सोरेवा यो खत्ता भनेको चाहिँ यो त राम्रो है भन्ने कुरा गरेको छ भने। अब अर्को दुईजना साथी आउनु पर्यो। दौ भनेको चाहिँ कस्तो भन्ने कुरा होइन, दौ भनेको होइन, दौ कोनो माची भने कस्तो छ यो सहर भन्ने कुरा गरेर तोखाइ देश नै भनेको चाहिँ यो त सहर हो नि है भन्ने कुरा, सहर है भन्ने कुरा छ। हितो म मिसे म हो कुते भनेको चाहिँ मान्छेहरू पनि पसलहरू पनि धेरै भएर चाहिँ निकै खा देश नै एकदम धेरै भिडभाड छ नि भन्ने कुरा सो के भन्ने कुरा गरेको छ। त्यही म अलिकति भनेको अलिकति सोचेर भनिरहेको छु। देमो हितोका चुत्तो चुमेताई देश भनेको चाहिँ मान्छे चाहिँ अलिकति चुमेताई छन् क्या है, सहयोगी भावना नभएका व्यक्तिहरू छन् भन्ने कुरा गरेर चाहिँ चुमेताई देश, चुमेताई देश भनेको सौ सौ ए त्यस्तो हो भन्ने कुरा गरेर सौ सौ भनेको छ ए भन्ने कुरा आइरहेछ क्या। ल अर्को भनेको छ कोनो माची वा धौ देशका यो सहर कस्तो छ भन्दाखेरि कोनो माची देशका यो सहर मिदरीका हो कुते हरियाली धेरै भएर हुनुका साथै चाहिँ सिजु खाँदै यी देश नै भनेको चाहिँ के त शान्त भएर राम्रो छ भन्ने कुरा गरेछ। सौ देश नै ए त्यस्तो है भन्ने कुरा गरेछ है। दे म बासुगा सुक्ना कुते तर बस चाहिँ थोरै भएर चाहिँ के छ त चेत्तो फुबेन देश भनेको चाहिँ हल्का के छ त अलि असुविधाजनक छ भन्ने कुरा छ। सौ देशका यहाँ चाहिँ सौ देश हो भने भनेको चाहिँ त्यस्तो रहेछ है भन्ने कुरा गरेको छ हो। अब त्यसपछि हामी अलिकति तल जान्छौँ फेरि। अब यहाँ हेर्दा के भन्ने छ बास्यो वा फुबेन दाकेदो किरै देशो। अब हेर्नु, अब यहाँनिर अलिकति इम्पोर्टेन्ट छ यो है भनेको चाहिँ बास्यो भनेको चाहिँ ठाउँ होइन, ठाउँ चाहिँ के त फुबेन दाकेदो भनेको चाहिँ अलिकति असुविधाजनक भएको भएर चाहिँ के छ त यहाँ चाहिँ सुन्दर छ नि भन्ने कुरा छ। असुविधाजनक छ तर सुन्दर छ भन्ने कुरा है। ल अब यहाँ हेर्छु है, यहाँनिर हेर्नु त अलिकति मैले जुम गरेँ, अलिकति यहाँ म बुझाउँछु है। यासुमिनो हि नि दोकखाई किताइन देशका भनेको चाहिँ बिदाको दिनमा चाहिँ कतै जान चाहन्छु भन्ने कुरा गरेछ। यी तकोरा अनिमासका कतै राम्रो ठाउँ छ, म चाहिँ बिदाको दिनमा चाहिँ कहीँ जान चाहन्छु होइन, कतै राम्रो ठाउँ छ भनेर उसले सोध्यो। सौने है भन्ने कुरा छ। अब सौने भन्दाखेरि चाहिँ उसले केही भन्छ है फेरि पनि भन्ने कुरा बुझ्नुपर्छ क्या, किनकि टिक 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 दिएको छ नि त, यसपछि नै केही आउँछ भन्ने कुरा बुझिन्छ हो। अनि भनेको छ अर्को चाहिँ सुपोचु वा सुकी, तपाईँलाई स्पोर्ट मनपर्छ उसले भन्यो है, हजुर अँ मनपर्छ। जा मिनामी सुपोचु सेन्ता तोखा वा दौ भन्ने सोधेको छ। ल त्यसो भए मिनामी सुपोचु सेन्ता चाहिँ तपाईँलाई कस्तो लाग्छ दौ भन्दाखेरि सुपोचु सेन्ता के हो त, उसले चाहिँ सुपोचु सेन्ता त्यहाँ चाहिँ के गर्ने भन्ने कुरा सोध्न आँट्यो होला। अब उसले त्यसको बारेमा भन्दैछ सुपोचु सेन्ता भने के हो भन्दाखेरि ताते मोनो वा फुरुई के दो। अब यहाँनिर भन्छ ताते मोनो चाहिँ फुरुई के दो। अब केदोले के जनाउँछ भन्ने कुरा बुझ्नुपर्छ, यो त यसमा मात्रै आउने होइन नि त होइन, भोलि एक्जाममा नै आउन सक्छ। केदो भनेको चाहिँ के हो भन्दाखेरि ताते मोनो वा फुरुई केदो यासुकुते हिवा हो भन्ने कुरा गर्छ। सौ देशका हो र भन्ने कुरा भनेको चाहिँ ताते मोनो भनेको बिल्डिङ, बिल्डिङ चाहिँ अलिकति पुरानो छ तर सस्तो भएर के छ त एकदम राम्रो छ नि भन्ने कुरा चाहिँ उसले गरेछ। अब केदो कस्तो बेलामा युज हुन्छ भन्दाखेरि केदो भनेको चाहिँ तर भनेको गा भन्ने कुरा देमो भन्ने जस्तै जस्तै हो है। तर यसले चाहिँ के जनाउँछ भने जब हामीले कसरी युज गर्ने यो केदो भन्दाखेरि केदोले चाहिँ हेर्नु त कहिले पनि पोजिटिभ पोजिटिभ भाइब्स ल्याउँदै ल्याउँदैन है, अनि नेगेटिभ नेगेटिभ पनि ल्याउँदैन क्या।
कि त नेगेटिभ कि त पोजिटिभ ल्याउँछ भने जस्तै यहाँनिर फुरुई भनेको त पोजिटिभ होइन त, पुरानो भनेको पोजिटिभ हो त होइन नि, आतारासी भनेको पो पोजिटिभ हो त। त्यही भएर चाहिँ तपाईँको चाहिँ अब केदोले चाहिँ के जनाउने भयो भने जहिले पनि कि त अगाडि तपाईँको चाहिँ पोजिटिभ लाग्यो भने होइन, पोजिटिभ लाग्यो भने पछाडि नेगेटिभ लाग्छ होइन, नेगेटिभ लाग्छ भने तपाईँको पछाडि नेगेटिभ यता नेगेटिभ लाग्यो यता पोजिटिभ लाग्छ, यता नेगेटिभ लाग्यो यता पोजिटिभ लाग्छ क्या। भनेको चाहिँ जहिले पनि केदोको अगाडि पछाडि एउटै लाग्दैन, जस्तै पोजिटिभ पोजिटिभ कहिले पनि हुँदैन है। यो चाहिँ गा पार्टिकल जस्तै जुन गा हुन्छ नि, गा भने चाहिँ यस्तो गर्न चाहन्छु अनि यस्तो भन्ने कुरामा होइन, अन्त डेमो भन्ने कुरा हुन्छ नि, डेमो हो, यस्तै यस्तै जस्तै हो कि यो पनि। भनेको हामीले चाहिँ गा लागिसकेपछि तर भन्ने कुरा जान्छ, डेमोले तर भन्ने कुरा, केदोले हामीले तर भनेर सुन्ने, हामीले चाहिँ बुझ्नु पर्यो क्या है। मजाले के बुझ्नु पर्यो भन्दाखेरि केदोको यदि पछाडि पोजिटिभ छ भने हामीले अगाडि नेगेटिभ राख्नुपर्छ। भोलि तपाईँलाई केदोसँग जोडेको अब जस्तै मानौ यहाँनिर के देला भने तपाईँलाई भोलि दिँदाखेरि फुरुई केदो भन्ने ठाउँमा चाहिँ खाली ठाउँ दिएर तपाईँलाई है फुरुई केदो, फुरुई दाकेदो होइन, फुरुई अब अरू केही कुराहरू नयाँ नयाँ कुराहरू फुरुई मात्रै देला, अनि त्यसपछि तपाईँको चाहिँ एउटा अरू कुरा केही देला। त्यति बेला चाहिँ तपाईँले कसरी छान्ने त, अब केदो लाग्छ कि होइन तपाईँको चाहिँ फुरुई मात्रै लाग्छ कि फुरुई दाकेदो लाग्छ कि के लाग्छ भनेर कसरी छान्ने भन्दाखेरि यदि तपाईँको पछाडिपट्टि पोजिटिभ छ भने हामीले नेगेटिभ भएको कुरा लगाउनु पर्यो हो, यदि पछाडि नेगेटिभ छ भने अगाडि पोजिटिभ भएको कुरा लगाउनु पर्यो भनेर बुझ्नु पर्यो हो। ल यति मात्रै बुझ्नु यसमा चाहिँ केदोको अगाडि पोजिटिभ लाग्यो भने पछाडि के हुन्छ नेगेटिभ लाग्छ, अगाडि नेगेटिभ लाग्यो भने पछाडि पोजिटिभ लाग्छ भनेर बुझ्नु, त्यति मात्रै बुझे पुग्यो है। यति भयो भने त तपाईँ केदोबाट कहिले पनि टाढिनु हुँदैन है, केदो चाहिँ तपाईँको दिमागमा सधैँ बस्छ र आउँछ भने है त। सो त्यसको भने ए हो भन्ने कुरा गरेको हो। ल दाकेदो भनेको नि त्यही एउटै हो, देशको दाकेदो भनेको चाहिँ जस्तै फुरुई देश केदो भन्नु र फुरुई केदो भन्नु एउटै हो है। तपाईँको चाहिँ दाकेदो भएर भन्ने कुरा हो है, भनेको चाहिँ पुरानो भएर भन्ने कुरा हुन्छ, त्यही भएर चाहिँ होइन त्यसमा नि लाग्ने त एउटै हो। अब तपाईँको चाहिँ मैले चाहिँ एउटा एक्जाम्पल जस्तो दिएको होइन, त्यस्तो आयो भने कसरी गर्ने भन्ने कुरा। ओके अब यहाँनिर हेर्नु ल, अब यसमा पनि हामी हेरौँ के भनेको छ भने यासुमी नो हि नि दोकोका इकिताइन देसु का इ तोकोरो आरिमासु का भनेको चाहिँ बिदाको दिनमा कतै जान चाहन्छु तर कतै राम्रो ठाउँ छ उसले सोधिरहेको छ। सौदाना है कुनो माचिनो हितोगा यहाँ चाहिँ मारिन मोरु नि योकु इकु यो भनेको चाहिँ यो सहरको मान्छेहरू चाहिँ होइन मारिन मोरुमा चाहिँ धेरै जान्छन् भन्ने कुरा गरेको छ हो। मारिन मल भन्ने कुरा होइन, मोरु भनेको मल। ए सोरेमा नान देशका के हो त्यो भन्दाखेरि सोपिङ्गु मोरु भनेको सपिङ मलले है। इरोइना मिसे तोका भनेको चाहिँ विभिन्न पसलहरू सँगसँगै रेसुतोरान तोका होइन, बिएलले चाहिँ तोका तोकाले चाहिँ यो अनि यो भन्ने कुरा जनाउँछ क्या। इरोइना मिसे तोका रेसुतोरान तोका सुपा तोका गा यहाँ चाहिँ आरु तोकोरो भनेको चाहिँ के त विभिन्न पसलहरू रेस्टुरेन्टहरू होइन सुपर मार्केटहरू भएको चाहिँ ठाउँ हो भन्ने कुरा छ। ओमोसिरोइ के दो होइन इन्ट्रेस्टिङ छ तर निचुयो हितोगा के छ त होइ खाना, तर आइतबार चाहिँ मान्छे चाहिँ धेरै हुन्छन् नि भन्ने कुरा है। सौदेशका यो र इचिदो इत्ति मिमास भनेर चाहिँ एकपटक गएर हेर्छु रे हो। अर्को भनेको छ तपाईँको होइन यहाँनिर भनेको छ एले यासुमी नो हि नि दोकोका इकिताइन देसु का इ तोकोरो मासका भनेको बिदाको दिनमा चाहिँ कतै जान चाहन्छु तर राम्रो ठाउँ छ, कतै राम्रो ठाउँ छ भनेर सोधिरहेको छ उसले। सौदेश ने है ड ताचिबाना कोएन वा दौदेशका ताचिबाना कोएन चाहिँ तपाईँलाई कस्तो लाग्छ भन्दाखेरि ताचिबाना कोएन देशका भन्ने कुरा सोधेको छ। ताचिबाना कोएन देशका भन्दाखेरि कोकोकारा जितेन्सिया दे निजिपुन कुराई भनेको चाहिँ यहाँबाट चाहिँ साइकलमा गयो भने 20 मिनट जति है। बासुवा फुबेन दाकेदो भनेको चाहिँ के त अलिकति ठाउँ चाहिँ अलिकति फुबेन भनेको असुविधाजनक ठाउँमा भएको भए तापनि त्यहाँ चाहिँ किरै देश एकदम के छ त तर के छ त एकदम सुन्दर छ भन्ने कुरा गरेको छ हो। हे हो र जस्तो कुरा के हे भन्ने कुरा गरेको छ। जै ते मिति कुरा छ भनेको चाहिँ अवश्य गएर हेर्नुहोस् भन्ने कुरा गरेको छ हो। ल अब लास्ट छ एउटा हाम्रो कन्भर्सेसनमा यासुमिनो हि नि दोकोखा इकिताइन देशका बिदाको दिनमा कतै जान चाहन्छु यी तोकोरो हारिमासका भनेको चाहिँ यहाँ चाहिँ यी तोकोरो भनेको चाहिँ राम्रो ठाउँ छ भन्दाखेरि बोकोका सुकी नानोवा भनेको चाहिँ अब के त मलाई चाहिँ मनपर्ने भनेको चाहिँ के हो त यो खान भन्ने कुरा छ। यो खान देश नै मलाई चाहिँ धेरै मनपर्ने भनेको चाहिँ के हो त यो खान अरे है देश नै। हिरो कुत्ते यहाँ चाहिँ ओसुसुमे देश भनेको चाहिँ म चाहिँ फराकिलो भएर चाहिँ के त एकदम स्पेसल छ भन्ने कुराहरू ओसुसुमेले चाहिँ रेकमेन्ड गर्नु होइन, अलिकति स्पेसल भन्ने कुरा जनाउँछ। त्यही भएर चाहिँ हिरोको चाहिँ ओसुसुमे देश है, कसैले चाहिँ रिकमेन्ड गर्ने खाले छ भन्नु खोजेको। सित्तै मासका तपाईँलाई थाहा छ भन्दाखेरि यहाँ चाहिँ ए सोरेनान देशका के हो यो, मलाई त थाहा छैन है, के हो भन्ने कुरा छ। ओफुरो देश हो भनेको चाहिँ ओफुरो हो नि, ए ओफुरो हो। यहाँ चाहिँ सोकुदो या क्युकेजो भनेको चाहिँ आराम गर्ने ठाउँ है, भनेको चाहिँ सोकुदो भने क्यान्टिन, अनि त्यसपछि आराम गर्ने ठाउँ म आत्ते भनेको चाहिँ पनि भएर चाहिँ के छ त इचिनिची युक्कुरी देखिमास्यो भनेको चाहिँ एक दिन चाहिँ मजाले के गर्न सकिन्छ त बस्न सकिन्छ भन्ने कुरा हे हो र जस्तो कुरा होइन। चोत्तो तोही कि त अलिकति टाढा छ तर बासुगा हारिमास भनेको चाहिँ के छ त टाढा छ तर बस्छ भन्ने कुरा गरेको छ नि त होइन। हो यसरी चाहिँ बुझ्ने। ल अब हामी खान्जी पढौँ है त। खान्जीको पालो आयो। ल खान्जीमा पनि हेरौँ है त, यहाँ सजिलो सजिलो खान्जी छ आज, गाह्रो रहेनछ। सबभन्दा फर्स्टमा हेर्नु त माची भन्ने कुरा छ। माची भनेको के हो? सहर होइन, सहर भनेको सिटी होइन। अर्को छ तपाईँको चाहिँ मिसे भनेको पसल, सोकुदो भनेको क्यान्टिन, बेन्जिना भनेको सुविधाजनक होइन। अर्को फुबेन भनेको असुविधाजनक, सिजुखाना भनेको चाहिँ अन्त युमेई भनेको फेमस होइन, फेमस है। ओइ भनेको धेरै होइन, सुकुनाई भनेको थोरै, अनि अर्को तोइ भनेको चाहिँ के हो त टाढा है। है ल माची भनेको के हो त सहर होइन, यो त सबैजना सहर होइन। मिसे भनेको पसल भन्ने कुरा हुन्छ, पसल भन्ने कुरा होइन। अर्को छ सुकुदो भनेको के भन्छ यसलाई चाहिँ खाना के भन्छ, यो चमेना के भन्छ होइन, होइन त्यस्तै भन्छ। अर्को तपाईँको चाहिँ बेन्डी भनेको सुविधाजनक होइन। अनि अर्को फुबेन भनेको चाहिँ असुविधा होइन है, असुविधाजनक भन्ने कुरा नि। अर्को त्यसपछि सिजुका भनेको शान्त होइन त, शान्त। युमे भनेको प्रख्यात होइन। अनि ओइ भनेको धेरै होइन। सुकुनाई भनेको थोरै, अनि त्यसमा तोइ भनेको होइन। ल ओके, अब यो खान्जी पनि आयो हामीलाई होइन। 5 लेसन पनि के त सक्यो हो। ल यसलाई मेट्दा हुन्छ, हुन्छ। ल अब त्यसपछि अलिकति तल जाउँ है त। अलिकति तल भनेको छ कोनो सेकुतो वा युमे देश, यो क्यान्टिन चाहिँ एकदम के छ फेमस छ भन्ने कुरा है यो क्यान्टिन। अर्को कोनो माची नि वा नारेमास ताका यो सहरमा घुलमिल हुनुभयो भन्ने कुरा गरेको छ। मिसेगा ओको चाहिँ बेन्डिना तोकोरो देश भनेको चाहिँ पसल चाहिँ धेरै भएर एकदम सुविधाजनक ठाउँ छ भन्ने कुरा। अर्को 4 नम्बर भनेको छ बासुगा सुकुनाको चाहिँ चोट्टो फुमेन देश भनेको चाहिँ बस्ती कम हुनुका साथै अलिकति के छ त असुविधाजनक छ भन्ने कुरा नि। ताचिबाना कोइन वा तोइ के दो, ताचिबाना कोइन चाहिँ टाढा छ तर सिजुका चाहिँ यसनै देश्यो भनेको चाहिँ शान्त भएर के छ त राम्रो छ भन्ने कुरा हो।